आजको यस कार्यक्रमका सञ्चालकज्यू, प्रथम ऐतिहासिक खुल्ला राष्ट्रिय पुर्ख्यौली नाच प्रतियोगिता 2073 आजको यस कार्यक्रमका प्रमुख अतिथि पुन समाज नेपालका सर्वमान्य संरक्षक भूपू पूर्व सहायक मन्त्री आदरणीय बुवा उत्तम पुनज्यू, पुन समाज नेपालका अध्यक्ष, पुन समाज नेपालका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, पुर्ख्यौली संरक्षणको स्थापनाकार आदरणीय क्षमा राजकुमारी पुनज्यू, मञ्चमा आसीन बुद्धिजीवीज्यूहरू, नगर अध्यक्ष, कास्की जिल्ला अध्यक्ष, प्रत्येक क्षेत्रका अध्यक्षज्यूहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण सहभागी टिमका सहभागी टोलीज्यूहरू, उपस्थित बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम पुन क्लब पोखराको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार र हार्दिक अभिवादन टक्राउन चाहन्छु। आफ्नो निकै व्यस्त समयलाई थाँती राख्दै यहाँसम्म पाल्नुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यहाँहरू सबैलाई पुन क्लब पोखराको तर्फबाट पुनः हार्दिक स्वागत गर्न चाहन्छु। स्वास्थ्य, शिक्षा र संस्कृति पुन युवा जनशक्ति भन्ने मूल नाराका साथ स्थापना भएको क्लब हाम्रो पोखरा पुन क्लब स्थापना कालदेखि नै यस समाजमा, यस समुदायमा समाजसँग हातेमालो गरेर विभिन्न किसिमका सामाजिक क्रियाकलापहरू गर्दै आएको कुरा सम्भवतः यहाँ सबैलाई थाहा भएकै कुरा हो। आज हेर्नुहोस्, ऐतिहासिक कार्यक्रममा हाम्रा यस क्लबका पूर्व अध्यक्षज्यूहरू, पूर्व सल्लाहकारज्यूहरूलाई पनि सम्झन चाहन्छु। अर्जुन पुन, खिमन सेरपूजा पुन, नारायण गर्बुजा पुन, प्रेम तिलेजा पुन लगायत भीमराज गर्बुजा पुन, राजकुमार तिलेजा पुन र किरण दाईलाई पनि म आजको यस कार्यक्रममा उहाँलाई सम्झन चाहन्छु। उहाँहरूले दिएको सल्लाहलाई पुन क्लब पोखराले शिरपोर गरेर पुन क्लब पोखरा हिजोको समयको त्यो कालखण्डदेखि अहिलेको यो समयसम्म आइपुगेको छ। अहिले पोखरामा पहिलोपटक राष्ट्रिय स्तरको कार्यक्रम भएको छ। हामीले यस कार्यक्रममा सकभर हाम्रो पुन समुदायभित्र रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई अगाडि ल्याउन सकभर हामीले सकेको, हाम्रो दिमागले भ्याएसम्मको हामीले कोसिस गरेका थियौँ। एक दुईजना हाम्रो आँखाभन्दा अलिक टाढा भएका, नजरले नपुगेका व्यक्तित्वहरूलाई पनि हामीले छोडेका छौँ होला। पुन क्लब पोखरा उहाँलाई पनि सम्झन चाहन्छ। यो कार्यक्रम चान्चुने कार्यक्रम होइन र थोरै जनशक्तिले निर्माण भएको कार्यक्रम पनि होइन। यो कार्यक्रमलाई सफल पार्नको लागि आर्थिक स्रोत उत्तिकै ठुलो महत्त्वपूर्ण छ। स्थापनाकार आदरणीय क्षमा राजकुमारी पुनज्यूले स्थापना गरिदिएको स्थापना कोषद्वारा अगाडि बढेको यो कार्यक्रम आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उभिनु भएको हाम्रो बुवा उत्तम पुन, उहाँले पनि हामीलाई यस कार्यक्रम असाध्यै राम्रो कार्यक्रम हो, हामी सहयोग गर्छौँ भनेर उहाँले पनि हामीलाई भन्नुभएको छ। यस कार्यक्रमको प्रथम पुरस्कार पोखराबाटै बैदाम क्षेत्रका अध्यक्ष टिकाबहादुर पाइजा पुनले दिनुभएको छ भने दोस्रो तेस्रो पुरस्कार पनि हामीलाई यसै स्थानबाट प्राप्त भएको छ। म आज उहाँहरू सबैलाई पुन क्लब पोखराको तर्फबाट उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। युवाहरूको यो जोसलाई, यो जाँगरलाई, यो चेष्टालाई अग्रजहरूले सम्मान गर्ने कि नगर्ने प्रश्न यहाँनिर छ। यो गतिशील समयमा युवाहरूको सोच विकास, यो युवाहरूको सोचलाई तपाईँहरूले सम्बोधन गर्ने कि नगर्ने प्रश्न यहाँनिर छ। हरेक कुरामा प्रेसर दिएर हुँदैन, कतिपय कुराहरूमा प्रोत्साहनको कुराहरू पनि हुन्छ, प्रोत्साहन दिनुहोला। मलाई आशा छ सम्पूर्णले यस कार्यक्रममा आफ्नो हौसला दिँदै पुन क्लब पोखराले गरेको यो प्रथम ऐतिहासिक खुल्ला राष्ट्रिय प्रतियोगितामा यहाँले भरपुर सहयोग गर्नुहुनेछ, भरपुर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई पुन क्लब पोखरा हार्दिक स्वागत गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। जय पुन क्लब, जय कल्पकेली बाबा। धन्यवाद।